बालेनजीले अहिले कालो चस्मा लगाए जसरी बन्या हो र त्यो देश होइन। अहिले ज्ञानेन्द्र शाहीले स्टेजमा बसेर भाषण गरे जसरी बन्या हो र? जसरी तपाईँहरूले आफ्नो बाबुआमालाई मान्नुहुन्छ, म आज नेपाल भन्ने देशमा उभिएको छु। यो देश न बालेन शाहले बनाएको, न ज्ञानेन्द्र शाहीले बनाएको हो, न प्रचण्डले, न केपी शर्मा ओलीले, न तपाईँको मदन भण्डारीले, न बीपी कोइरालाले। राजा र जनता मिलेर बनाएको देश हो। राज संस्था चाहिन्छ भन्ने हाम्रो मान्यता हो। यति है, हामीलाई शासन गर्नका लागि है। किन हामीलाई इतिहास चाहियो नि। आज तपाईँहरू नर्वेको फुटबल हेरिराख्नु भएको छ होइन? पुर्खाले रगतको खोलो बगाएर अङ्ग्रेजसँग लडेर, तिब्बतसँग लडेर, मुगलसँग लडेर आफ्नो ज्यानको बलिदान दिएर आर्जेको देश हो। त्यो संस्थालाई जीवित राख्नुपर्छ भन्ने कुरा कसरी अपराध हुन सक्छ? हामीलाई चाहियो होइन राष्ट्रपतिको ठाउँमा राजा चाहियो, तल शासन गर्ने बालेन जस्तै प्रधानमन्त्री चाहियो, खतम। अरू केही चाहिएन। अरू नेदरल्यान्डको हेरिराख्नु भएको छ, इङ्ल्यान्डको हेरिराख्नु भएको छ, वेल्सको पहिला थियो, त्यहाँ राजा छैन र, स्पेनमा छैन र। खै त हामी नेपालीहरू भिजा लाएर जाने देशहरू जति छन्, अस्ट्रेलिया जानुहोस्, त्यो राजावाद देश हो, थाहा छ तपाईँलाई? थाहा छ त्यो? बेलायतको राजाले शासन गर्छ त्यहाँ अस्ट्रेलियामा आज पनि। नेदरल्यान्ड जानुहुन्छ, कतार जानुहुन्छ, दुबई जानुहुन्छ, राजा हुँदैमा विकसित नहुने, राजा नहुँदैमा देश विकसित भन्ने हुँदैन। तर एउटा इतिहासलाई राखौँ, जसरी हामीले देउतालाई पुज्छौँ, जसरी घर बाबुआमाले बाँच्छौँ।
सो मेरो प्रश्न चाहिँ यो रहेको छ, नेपालमा संसदको मूल्याङ्कन प्राय आफ्नो क्षेत्रमा ल्याएको बजेट, सडक वा भौतिक पूर्वाधारका आधारमा मात्र गरिन्छ। तर संविधानले सांसदलाई मुख्य रूपमा कानुन निर्माण र कार्यपालिकामाथि निगरानी गर्ने जिम्मेवारी दिएको छ। तपाईँको विचारमा यो दुई भूमिका बिचको असन्तुलनले संसदको गुणस्तरमा कस्तो प्रभाव पारेको छ र यसलाई कसरी सुधार गर्न सकिन्छ होला?
हस्, धन्यवाद। साह्रै राम्रो कुरा, कति मिठो कुरा अरे बहिनी। मेरो अलिकति नेपाली अलि त्यति राम्रो छैन, अङ्ग्रेजी त पटक्कै छैन है, किनभने अब बिचरा धौधौभरि अङ्ग्रेजी पास गरे हो। अब तपाईँहरू जस्तो अलिकति हाम्रो अलिक परिवेश फरक थियो। म जुम्लामा हुर्केको, जुम्लामा पढेको, काठमाडौँ कस्तो हुन्छ भनेर मैले देखाएको थिइनँ। आफूलाई अचम्म लाग्छ आज म सांसद छु भन्दाखेरि। मलाई याद छ यो चितवनमा आक्रमणमा भोग्दाखेरि म त्यही 25 वर्षको थिएँ जस्तो लाग्छ, 25, 24, 25को थिएँ म। चितवनमा मलाई यो खुकुरी हाने अब यहाँ चितवनमा मारेर फालिदिएको थियो, बाँचियो भगवान्को कृपाले। तपाईँहरूकै उमेरका थिएँ कहिले त्यतिखेर। त्यो भए हुनाले अलिकति मेरो भाषा अलि त्यस्तै छ। तब यो एउटा कुरो गजबको कुरा उठाउनु भयो। अहिले म यही कुरा मलाई आफै सोधिरहेको छु क्या, मेरो काम के हो त? जस्तो मलाई सांसद भनेर एउटा जिल्लाको सबै मान्छेले दिन्छ, तर त्यो मान्छेले कानुन बनाउन भन्दा पनि विकास गरोस् भनेर भोट हालिदिएको हुन्छ क्या। अनि म भन्ने गर्छु कि गाउँमा गएर, ए बाबा म त विकास गर्ने होइन, म त कानुन बनाउने हो। कानुन हामीलाई के मतलब, विकास चाहियो, पुल चाहियो, बाटो चाहियो भन्छ जनताले। अब गर्ने के ल भन्नुहोस्। अनि त्यो आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर पनि त्यहाँ काम गर्नुपर्ने बाध्यता छ, नम्बर एक। नम्बर दोस्रो, कानुन निर्माण गर्नुपर्ने हो हामीले सबभन्दा ठुलो। अनि नेपालमा के छ भने कानुन निर्माण गर्दाखेरि बहस हुन्छ। जस्तो अहिले तपाईँले कुनै ऐन ल्याउनु भयो, ऐनमा तपाईँको पक्ष पनि हुन्छ, प्रतिपक्ष पनि हुन्छ, त्यसलाई व्यापक छलफल गरेर अनि त्यसलाई निर्माण गर्दा। तर नेपाली सोसाइटी के छ भने जस्तो अहिले सरकारले भनेको छ नि, हामीलाई काम गर्न दिएन, संसदले सरकारले काम गर्न नदिने होला, त्यो कति झुट हो त। संसद भनेको अलग्गै कुरा हो, सरकार भनेको अलग्गै कुरा हो। संसद भनेको कानुन बनाउने ठाउँ हो, मन्त्री परिषद भनेको काम गर्ने ठाउँ हो। अब हामी सांसद गएर मन्त्रीको हात त थुनिदिएका छैनौँ नि त, मन्त्री परिषदमा गएर बसिदिएका छैनौँ, मन्त्री परिषदलाई काम नगर भनेर मन्त्रीलाई अवरोध गरेका छैनौँ। हामीले अवरोध गरेको संसद हो। संसद के हो भने जवाफ खोजेको। संसारभरिको संसदमा के हुन्छ भने जवाफ खोजिन्छ। अनि हामीलाई समस्या भएको छ, त्यो गुणस्तर कम भएको छ। तर यसका लागि चाहिँ हाम्रो यहाँ कानुन नीति ऐन भन्दा पनि जनताको सोच परिवर्तन गर्न आवश्यक छ। किनभने जनताले हामीलाई वडा अध्यक्ष जस्तै सम्झिरहेछ, मेयर जस्तै सम्झिरहेछ। अब मलाई भन्छ नि कहिले यसो कमेन्ट गर्छु, बढी बोल्छ मात्रै विकास गर्दैन भन्छ। बिचरा मसँग वडा अध्यक्षसँग बरु बजेट चलाउने अधिकार छ, मसँग छैन। ल भन्नु, सांसदको कति पीडा छ ल भन्नुहोस् त एकछिन। सांसदको स्वकीय सचिव सबै हटाइदिएको छ अनि भन्छ कानुन निर्माण गर्छ। अब विज्ञ मान्छे राख्नै पाइएन भने कानुन कसरी निर्माण गर्छ? बरु गाउँका नगरपालिकाको मेयरको स्वकीय सचिव होला होइन, नेपाल आर्मीको चिफ होइन, जर्नेल कर्नेलको पनि स्वकीय सचिव राख्छ एउटा कार्यालयमा, तर सांसदको सब काटिदिएको छ। सांसद त कुनै अभिशाप हो कि क्या हो, कसैले श्राप दिएर पठाएको हो कि क्या हो, जस्तो व्यवहार चाहिँ यहाँभन्दा अगाडिका राजनीतिज्ञको अपराधका कारणले गर्दा त्यो बन्यो। त्यो भएको हुनाले अहिले हामीलाई सांसद भन्दा पनि अब आफैलाई के लाग्छ भने सांसद हो कि अब फोन गर्छ बिहानपल्टि होइन, अहिले पनि मेरो फोन भर्खर अफ छ अनि अस्पतालमा मान्छे बिरामी भयो त्यहाँ कुद्न पर्यो, कोही मान्छेलाई गाह्रो पर्यो त्यहाँ पुग्दिन पर्यो, पुगेन भने के हुन्छ? अनि सांसदमा के काम भनेर सोध्छ। तर सांसदको काम त कानुन बनाउने। हामीले नियम चाहिँ कस्तो ल्यायौँ भने युरोपको जस्तो ल्यायौँ, तर समाज हाम्रो युरोप जस्तो छैन। जस्तो पहिला संसद कस्तो हुन्थ्यो पञ्चायत कालमा भने संसद बजेट निर्माणसँग पनि प्रत्यक्ष असर हुन्थ्यो। जिल्ला विकास समिति थियो, जिल्ला विकास समिति मार्फत बजेट जान्थ्यो, अनि मान्छेले त्यहाँ गएर छलफल गर्थे अनि हाल्थ्यो। अब अहिले त्यो छैन, अहिले त पालिकामा डाइरेक्ट जान्छ। अनि एउटा अहिलेको सबभन्दा ठुलो डिमेरिट के छ भने जस्तै सङ्घसभाको एउटा गाउँमा के धारो चाहिन्छ के पानी चाहिन्छ भन्ने सिंहदरबारको कर्मचारीले अहिले तय गर्छ क्या। अघिल्लो पटक म तपाईँलाई सुनाउँछु, मेरो गाउँमा 3 करोडको बजेट गएछ मेरै नगर वडा गाउँपालिकामा जुम्लाको सिन्जामा। अनि के भने पार्क बनाउने भनेछ। कहाँ बनाउने भनेपछि हामी सानसानो हुँदा गाई चराउन जाँदाखेरि त्यहाँ गाई र बाख्रा चराउन जाँदाखेरि त्यहाँ भालु लाग्छ भनेर हामी त्यहाँ जान डराउँथ्यौँ क्या। त्यस्तो घना जङ्गल छ क्या, बस्ती दूर दूरसम्म छैन, त्यसको बिचमा पार्क बनाउने र 3 करोड। अनि आयो कहाँबाट भनेपछि सिंहदरबारमा एकजना को छिर्यो, ए त्यहाँ बजेट हाल आधा तँलाई दिन्छु भन्यो अनि हालिदिइहाल्यो। यसरी विकास हुँदैन। अहिलेको सरकारले यदि परिवर्तन गर्नु छ भने सांसदहरूसँग व्यापक छलफल गर्नुपर्छ, किनभने सांसदले आफ्नो निर्वाचन क्षेत्र हेरेको हुन्छ। त्यो भएर हुनाले यो गुणस्तरमा अलिक कमी छ। हस्, धन्यवाद। लामो भयो क्या, अलिक बोर भयो? अरू कोही छ कि सक्यो? प्रश्न रिपिट हुनु भएन है, या उता बहिनी छन् एकजना।
नमस्ते, मेरो नाम चाहिँ अदिति पराजुली। म पनि Interact Club of Pokhara Lakeside पोखराबाट। हामी नेपालबाट दक्ष र शिक्षित जनशक्तिहरू बाहिर जाने अवस्था त्यस्तै नै रहेको छ। जति सरकार परिवर्तन भए पनि शिक्षित युवाहरू अथवा संस्कृति लिने, पढ्नको लागि विदेश जाने भन्ने कुरा चाहिँ कहिले पनि परिवर्तन भएको, त्यस सङ्ख्यामा घटबढ भएको, बढिरहेको छ, घटेको छैन। त्यसका निम्ति कतिले यसलाई बेरोजगारीको समस्या भनिन्छ, तर कतिपय विश्लेषकहरूले चाहिँ यसलाई राज्यप्रतिको विश्वास, संस्थागत स्थायित्व र भविष्यप्रतिको आशासँग पनि जोड्नु भएको छ। अब यसको मुख्य कारण हजुरलाई के लाग्छ? के यसलाई एउटा रोजगारीले मात्र, रोजगारी सिर्जना गरेर मात्र वैदेशिक पलायनलाई रोक्न सकिन्छ कि यसको लागि कुनै जरैबाट एउटा राज्यप्रतिको विश्वास ल्याउनको लागि एउटा ठोस कदम चाल्नुपर्छ? हजुरको भनाइ के छ यसमा?
हस्, धन्यवाद अतिथि पराजुलीजीलाई, जोरदार तालीले स्वागत गरौँ बहिनीलाई। अब यो सबभन्दा ठुलो कुरा संस्कृति हो है। बेरोजगारी छ हामी कहाँ अहिले, हाम्रो सबभन्दा ठुलो समस्या यही छ यो देशको। सबभन्दा यदि ठुलो रोग केही हो भने हाम्रो पलायन भयो, किनभने क्षमता भएका मान्छेहरू त विदेश गइरहेछन् नि त, हाम्रो दक्ष जनशक्ति विदेश गयो। त्यही भएर अस्ति हामीले संसदमा मैले एउटा प्रस्ताव राखेको थिएँ, त्यो एनआरएनको नागरिकता दिने होइन, जो वंशजको नागरिकता प्राप्त गरेको छ त्यसलाई स्वतः नेपाली नागरिकता हुने व्यवस्था गरौँ र संविधान संशोधन गरौँ भनेको छु। त्यो किनभने जसले हिजो नेपाल छोडेर विदेश गयो भने आज विदेशमा अलिकति काम गऱ्यो भने त नेपाल फर्किन चाहन्छ नि, ऊ मान्छे नेपाल आयो भने हाम्रो विकास हुन्छ। र अब यो किन भइरहेको छ भने पहिला संस्कृति। जस्तो उदाहरणका लागि कस्तो छ भने अब अहिले मेरो भतिजी छन्, अब उनलाई नेपालको सरकारी जागिर खाऊ भने मरे पनि खान मान्दैन। अब उसलाई कि त जर्मन जानु पर्यो कि अस्ट्रेलिया जानु पर्यो। त्यो सानैदेखि हामीले स्कुल लेभलदेखि नै त्यो एउटा रोगका रूपमा विकसित गर्दै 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 गयौँ। यसो हेरौँ, पल्लो हरानो पल्लो घरको छोरी त अमेरिका पुगिसक्यो, मेरो छोरी अस्ट्रेलिया किन नपुग्ने भन्ने प्रतिस्पर्धा भइरहेको छ। अब यो संस्कृति कम गर्नका लागि के भयो भने यो तपाईँ हाम्रो दोष हो, हाम्रो दोष हो। विशेष गरेर के दोष भइदियो भने हामीले जनतालाई सरकारप्रति र मुलुकप्रति तपाईँको के विश्वास दिलाउन सकेनौँ। किन सकेनौँ भने अब पहिला तपाईँलाई थाहा छँदैछ, प्रश्न गर्यो भने पनि जवाब नदिने मान्छेहरू थिए। अब यसो हेर्दाखेरि हाम्रो बाजे उमेर, म जन्मिँदाखेरि प्रधानमन्त्री भए मान्छे होइन, म अहिले पनि याद गर्छु शेरबहादुर देउवा प्रधानमन्त्री थिए भन्दाखेरि म 48-49मा जन्मेको, 48को अन्त्य अन्तिमतिर भने शेरबहादुर देउवा चाहिँ 51 सालमा प्रधानमन्त्री थिए जस्तो लाग्छ मलाई। भने करिब करिब हामी जन्मिँदाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि अघिल्लो पटकको संसदमा हामी दुईजना सँगै सदस्य थियौँ, उहाँ पनि प्रधानमन्त्रीका लागि तयारीमा हुनुहुन्थ्यो, म पनि प्रधानमन्त्रीका लागि तयारीमा थिएँ क्या। भने परिवर्तन भएन। त्यही भएर अहिले जनताले भोट परिवर्तन गरे, आशा गरौँ, भरोसा गरौँ, सिर्फ रोजगारी होइन संस्कृति पनि हामीले चेन्ज गर्नुपर्छ, तब मात्र हुन्छ। भरोसा गर्नु, यो सरकार गठन भएको भर्खर भएको छ, एक वर्ष पछाडि पनि रोकिएन भने तपाईँ र म उठेर फेरि प्रश्न गरौँला। अहिले सरकारलाई भरोसा गरौँ। धन्यवाद। अरू कोही छ? अरू कोही?
यताको टेबलमा, यता पछाडि पनि बाँकी छ, हेर्नु पर्यो है अलिकति केटाहरूले। यो तपाईँहरूकै प्रश्न सुनौ भनेर बनाएको है, भाषणभन्दा पनि। भाषण त संसदमा ठोकिहाल्नु। यता वरपर हेर है सबैजना। ल नमस्कार।
महेन्द्रज्यू नमस्कार है। मेरो क्वेसन चाहिँ डिप्लोमेसी रिलेटेड छ है। म राजाको समर्थन गर्छु।
शुभ नाम हजुरको?
मेरो शुभ नाम आदर्श बानिया, आइसिएसएफजे। सो विगतको समयमा चाहिँ नि अब नेपालको डिप्लोमेटिक रिलेसनसिप्सहरू हेर्ने हो भने अब महेन्द्र सरकारको पालामादेखि लिएर चाहिँ नि if you go back नि, महेन्द्र सरकारको पालामा हामी सबैलाई थाहा छ युनाइटेड नेसन्समा उहाँको कस्तो सम्मान थियो। अनि त्यसै गरी चाहिँ नि उता सोभियत युनियन भिजिट पनि थियो उहाँको, अमेरिकामा उस्तै छ, अझै पनि न्युयोर्कमा हामी देख्छौँ उहाँको फुटप्रिन्ट्सहरू।
भिडियो।
अनि त्यति मात्र होइन, अहिले पनि अब ज्ञानेन्द्र सरकारको समयमा पनि उहाँले पनि चीन भ्रमण गरे हुन् है, त्यो सबैलाई थाहा छ। र उहाँको सम्मान चाहिँ it was exceptional, very good. तर त्यही कुरालाई चाहिँ नि अब आफ्टर डेमोक्रेसी भनौँ कि के भनौँ अब होइन, after we enter the field of democracy हामीले त्यो सेम पाएनौँ। सो नेपालले चाहिँ नि कस्तो डिप्लोमेटिक स्ट्राटेजी अप्नाउनु पर्ला to regain that? I'd like to know that.
हस्, धन्यवाद हजुर। हस्, जवाब दिइ नै हालेँ है त्यसपछि। धन्यवाद, तपाईँ बस्नुहोस्। अब यो हाम्रो आदेश बानिया होइन नाम, आदर्श बानियाजीलाई जोरदार तालीको स्वागत गरौँ सबै साथीहरूले। एनर्जी आउँछ, अल्छी लाग्दैन। यो तपाईँले आज के सोध्नु भने तपाईँको स्कुलमा एकजना मास्टर आएछ, अगाडि उभिएको छ, आज बेसरी क्वेसन सोध्नुपर्छ सोध्नु, किनभने यसले तपाईँहरूको नेतृत्व विकासलाई ध्यान दिन्छ। एउटा सांसदसँग तपाईँहरूले यसरी छलफल गर्न पाउनुहुन्न भएपछि यो तपाईँहरूलाई त्यही अवसरका रूपमा मैले यसलाई लिएको छु। अब यो पञ्चशीलताका आधारमा भन्ने हुन्छ। हामीले अहिले जस्तो अस्ति प्रधानमन्त्रीले के बोलिदिनु भयो भने हो यस्तो कमजोरी गर्नुहुन्न। प्रधानमन्त्रीका हरेक कुरामा हामीले साथ दिएका छौँ, तर यो कुरामा हामी साथ दिँदैनौँ। किनकि देशको बहालवाला प्रधानमन्त्री संसदको रोस्टममा उभिएर हामीले भारतको सिमाना मिचेका छौँ भन्ने कुरा त हामी स्वीकार्दैनौँ, हामी स्वीकार्दैनौँ। प्रधानमन्त्रीको सुशासनको पक्षमा हामी स्वीकार्छौँ। मैले संसदमा बोलेँ नि, त्यसले गर्दा के समस्या हुन्छ, पैदा हुन्छ भने भोलि डिप्लोमेटिकलाई त हाम्रो नेपालको डिप्लोमेटलाई अब भारतसँग गएर कुरा गर्नका लागि यति ठुलो समस्या भइसक्यो कि अब उनीहरूले तिम्रो देशको के भयो है, ल सुन सुन, अब यो कस्तो हुन्छ भने जस्तो भोलि भारतसँग हाम्रो डिप्लोमेटले कुरा गर्दाखेरि उसले त के भन्छ भने अब डकुमेन्ट बन्यो नि त यो, तिम्रो देशको प्रधानमन्त्रीले स्वीकारिसक्यो, तिमीहरूले हाम्रो जमिन मिचेका छौ भनेर अब हामीले कुरा गर्ने लेभल नै घटेर जान्छ। अनि अर्को भनेको डिप्लोमेटहरूसँग चाहिँ त पञ्चशीलताको आधार भन्छ कि पञ्चशीलताको आधार भनेको के भने तटस्थ हुने सबभन्दा पहिला, अनि अर्को न्यु खोज्ने होइन। अहिले जस्तो सरकारले न्यु खोजिरहेको छ क्या, जस्तो न्यु खोजेर हुँदैन, त्यहाँ चाहिँ दिमागले खोज्ने हो, शरीरले खोज्ने होइन क्या त्यस्तो डिप्लोमेटले। जस्तो राजा महेन्द्रले के गर्नुभयो उदाहरणका लागि, जस्तो महेन्द्र सरकारले के गर्नुभयो भने अहिलेको जस्तो देश थिएन नि त, अब इतिहास पढ्ने हो भने इतिहासमा रुचि भएकाले बुझ्ने हो, रुचि नभएकाले त मतलब भएन। जस्तो त्यतिखेर के थियो भने त्यो महेन्द्र सरकारको पालामा विश्वका हरेक देशहरू चाहिँ कोलोनाइज भइराखेको थियो क्या, भूमि मिच्ने, सेना पठाउने, कब्जा गरिहाल्ने क्या। जस्तो सिक्किम कब्जा भयो, काश्मीर अलग्गै देश हो, आज इन्डियाको भूभाग भएको छ, सिक्किम अलग्गै देश हो, आज इन्डियाको भूभाग भएको छ। अनि नेपाललाई पनि तिनीहरूले देश बनाउँदाखेरि एउटा कथन छ क्या, राजा महेन्द्रले बोलेको रियल कुरा के छ भने इन्दिरा गान्धी हुनुहुन्थ्यो सायद त्यतिखेर, उहाँले के भन्नुभएको छ, नेपाल र भारत एउटै गरौँ, देश एउटै बनाउँ न त गामौँ भन्दाखेरि महेन्द्रले ठिकै छ, राम्रै कुरा छ, तर त्यो देशको नाम चाहिँ नेपाल राखौँ, राजधानी चाहिँ काठमाडौँ राखौँ भन्नुभएछ क्या। बुझ्नुभयो? अब यो डिप्लोमेटिक आन्सर थियो क्या त्यो, होइन? अनि अर्को के भन्छ, जस्तो अब इन्डिया नेपालले इन्डियालाई च्याप्न लाग्यो, चाइनाले च्याप्छ भनेर उहाँले चाहिँ रसिया र अमेरिकासँग सम्बन्ध राम्रो बनाउनु भयो कि, अनि त्यो कूटनीतिक चाल भन्छ त्यो। अब तर अहिले हाम्रो देशको परराष्ट्र मन्त्री, अस्ति मैले विरोध गरेको होइन, हाम्रै साथी हो, तर उहाँले यस्तो झुट बोलिदिनु भयो कि संसद, होइन? अनि मैले लिपुलेख र लिम्पियाधुराको कुरा उठाएँ भन्नुभयो, तर कहाँ उठाउनु भएछ भने दिल्लीको एउटा होटलको कोठाभित्र उठाउनु भएछ क्या।
डिप्लोमेटसँग गएर होइन, त्यहाँको उहाँको फरेन मिनिस्ट्रीसँग होइन गएको होइन, त्यो चाहिँ उहाँको रिटर्न डकुमेन्टमा कहीँ पनि छैन। त्यो भए हुनाले अहिले के छ भने अब यो गर्नका लागि चाहिँ अहिलेको बालेन सरकारले, अब बालेन भर्खरकै हुनुहुन्छ, हाम्रो उमेर समूह एउटै हो। अब त्यो भए हुनाले अहिलेको प्रधानमन्त्रीले चाहिँ डिप्लोमेटिक कुरामा चाहिँ साह्रै ध्यान दिनुपर्छ, किनभने यदि जियो पोलिटिक्स बिग्रियो भने देश खतम हुन 10 दिन पनि लाग्दैन। जस्तै जेलेन्स्कीलाई पनि जनताले भोट हालेर जिताएर पठाएको, उसले डिप्लोमेटिक तरिका नबुझ्दा आज संसारको धनी देश युक्रेन आज विश्वको गरिब देशभित्र परिरहेको छ। आज 40,000 भन्दा बढी मान्छे मरिसके युक्रेनमा, किनभने हामी पनि त्यो जियो पोलिटिक्समा पर्छौँ। किनभने अहिले फरेनरहरूले नेपालमा कसरी गेम हान्ने भन्ने मात्रै सोचिरहेको छ। कारण हामी होइन, कारण चीन र भारत हो। चीन र भारतलाई विकसित नगर्नका लागि नेपालमा गेम खेल्नुपर्छ भन्ने उनको बुझाइ छ। किनभने विश्वको महाशक्ति त अब चीन बन्दैछ। चीन र भारत नेपाल एक भएर हामीले तपाईँको बिआरआई हामीले राम्रोसँग रोड चलायौँ, सबै चलायौँ, व्यापार चलाइदियौँ, युरोपियन युनियन जस्तो यदि बनाइदियौँ भने त एसिया डेभलप हुन्छ नि त, युरोपभन्दा बढी डेभलप त एसिया हुन्छ नि त, किनभने यहाँ जनसङ्ख्या पनि बढी छ। अनि हाम्रो के छ हेर्नु न, जस्तो बाई रोड जाने हो भने हामी कहाँ पुग्छौँ? ढाकाबाट लगेर हामी बेजिङदेखि लगेर तपाईँको मङ्गोलिया पुग्न सक्छौँ होइन, बाई रोड होइन, थाइल्यान्ड पनि पुग्छौँ सायद मेरो हिसाबमा बाई रोड होइन। भने विश्वको 7 अरब जनसङ्ख्या मध्ये त झन्डै 3.5 अरब जनसङ्ख्या त यहीँ छ, भने कति ठुलो रिसोर्स छ। त्यो भए हुनाले नेपाल, बङ्गलादेश यो लास्टै इन्फ्लुएन्स हुने हो यो, किनभने हामी विकसित भए पनि उनीहरूलाई गाह्रो पर्छ भनेर उनीहरूले खेल्ने ठाउँ यही हो। उनीहरूले भारतमा गएर खेल्न सक्दैन, चिनमा गएर खेल्न सक्दैन, अब मालदिभ्समा खेलेर केही फाइदै छैन। अनि खेल्ने भनेको कि त बङ्गलादेश हो कि त नेपाल हो। यो चाहिँ अहिलेको प्रधानमन्त्री सजग हुनुपर्छ। त्यो भए हुनाले हामी प्रधानमन्त्रीलाई संसदबाट यो आवाज उठाउँछौँ। हस्, धन्यवाद। धेरै लामो क्वेसन भयो है, उत्तर धेरै लामो भयो। अरू कोही छ कि सक्यो? धेरै नगरौँ। ल अगाडि ऊ त्यो येलो लगाएको भाइले अघिदेखि उठाइरहेको छैन त, पहेँलो हो कि के हो? अब त्यो भाइलाई दिनुहोस् त, क्यामेराको पछाडिको भाइलाई। भाइले अघिदेखि उठेको उठेको छन् हो, उहाँ भाइलाई माइक दिनुहोस् त।
नमस्कार, मेरो नाम चाहिँ सबल शर्मा हो। मेरो प्रश्न चाहिँ के भन्दाखेरि अहिलेको संसदमा जसरी प्लेकार्ड उठाएर आन्दोलनहरू गरिराख्नु भएको छ, त्यसमा चाहिँ हजुरको धारणा के छ? के त्यो ठिक हो कि होइन? यदि होइन भने के गर्नुपर्छ त्यसको लागि?
हस्, धन्यवाद। अब यो प्ले कार्ड चाहिँ के लेखेर उठायो भन्ने हो सबभन्दा पहिला है। अब मलाई रोजगारी पाउनुपर्छ भनेर कसैले प्ले कार्ड उठाएको भने त्यो गलत हो, तर कसैले यो राष्ट्रको सार्वभौमताका लागि प्ले कार्ड उठाएको छ भने त्यसलाई हजारौँ मान्छेले विरोध गर्नु त्यो कुरा सही हुन सक्छ होइन। त्यो व्यक्तिको हो त्यसमा महत्त्व हुँदैन, एजेन्डा के हो त्यसमा महत्त्व हुन्छ है। त्यो भएर फेरि संसद के हो, मैले अघि नै भने नि, संसद मन्त्री परिषद होइन। त्यो आज यो युवा साथीहरूलाई म बताउन चाहन्छु, बालेन सरकारको मन्त्री परिषद अलग्गै छ, संसद अलग्गै हो। संसद भनेको बहस गर्ने ठाउँ हो। मैले बोलेका कुरा त्यहाँ सत्तापक्षका सांसदलाई चित्त बुझेन भने उठेर मलाई जवाब दिने ठाउँ हो। तर सत्तापक्षले गरेको काम यदि मलाई ठिक लागेन भने मैले उठेर त्यो जवाब खोज्ने हो। तर त्यो गर्दै गर्दा सरकारका काममा रोकावट चाहिँ हुँदैन। रोकावट कतिखेर हुन्छ? सरकारले विधेयक ल्यायो, सरकारले बिल ल्यायो, काम गर्नका लागि कुनै बिल ल्यायो, तर त्यो बिल पास गर्नतिर छोडेर झगडा गर्नतिर यदि संसद लाग्यो भने त्यो चाहिँ सरकारको काम रोकेको हुन्छ। तर हामीले सरकारको बिल रोकेका छैनौँ। सरकारले बिल ल्यायो भने हामीले संशोधन हाल्नु, हामीले फरक धारणा राख्नु, त्यो चाहिँ विरोधी भनेर सम्झिनुहुन्न, त्यो चाहिँ सरकारलाई सजग बनाएको भनेर सम्झिनुपर्छ। डेमोक्रेसीको सबभन्दा गुड थिङ नै यही कुरा हो। त्यो भए हुनाले एजेन्डा के छ त्यसमा महत्त्वपूर्ण हुन्छ। हस्, धन्यवाद भाइलाई। यता पछाडि अब आयोजकले एकजना भाइ यहाँ आउनु पर्यो है, कान्ठा भाइ, अहिलेको उद्घोषक भाइ खै ल आऊ यहाँ कान्छा, यहाँ आऊ र तिमीले हेर र अनि उता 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 भनेर सिकाऊ है। धेरै मान्छे छन् त्यो भएर।
यताबाट यता यता।
ल कहाँ हुनुहुन्छ? ल भन्नु, शुभ नाम?
नमस्ते, म चाहिँ इन्टरेक्टर सम्झिधी बस्याल, वर्ष 25-26को इन्टरेक्ट डिस्ट्रिक्ट 3292 नेपाल भुटानको डिस्ट्रिक्ट एडिटर।
गुड,
मेरो प्रश्न चाहिँ हजुरलाई के छ भन्दाखेरि, दरबार हत्याकाण्ड नेपालको इतिहासको सबैभन्दा चर्चित र विवादास्पद घटनाहरूमध्ये एक हो। यदि यस सम्बन्धमा पुनः अनुसन्धान हुन्छ भने त्यो पूर्ण रूपमा स्वतन्त्र र प्रमाणमा आधारित हुन कसरी सुनिश्चित गर्न सकिन्छ?
हस् धन्यवाद। सबैलाई म एकछिन उठाएँ है।
राजपरिवारका लागि एकपटक मौन धारणा गरिदिनुहोस्। वीरेन्द्र सरकार नै होला जसले आफ्नो देशको लागि आफ्नो परिवार गुमाए। एकैछिन सबैले घडी हेरेर राजपरिवारका लागि, किनभने यो देशका लागि धेरै मान्छे पार्टीका लागि मरे, कसैले आफ्नो सत्ताका लागि मरे, र यो देशको जियो पोलिटिक्समा थिचिएर यदि कोही मर्यो भने वीरेन्द्र सरकारको परिवार मर्यो। सुरु गरौँ है एकैछिनका लागि। ओके है, हस्, धन्यवाद सबैलाई। किनभने अब हामीले भोग्न पाएनौँ, हामीले देख्न पाएनौँ, किनकि हाम्रो उमेर पनि सानै थियो। 58 साल म 48 49मा जन्मिया भने 9-10 वर्षको थिएँ। अब दरबार हत्याकाण्ड अहिले गृहमन्त्रीज्यूले छानबिन गर्छु भन्नुभएको छ। त्यसका लागि गृहमन्त्रीज्यूलाई जोरदार तालीले स्वागत गरौँ हामी सबैले। र हामीले स्वागत पनि गरिसक्यौँ। म अहिले सांसद मात्र होइन, एउटा प्रतिपक्ष दलको संसद दलको नेता पनि हो। अहिले भाग्यले साथ दियो। अहिले प्रधानमन्त्री पनि 35 वर्षको छन्, प्रतिपक्षी दलको नेता पनि हामी 32-33कै छौँ। युवाको राम्रो भएको छ। त्यो भएर अहिले गृहमन्त्रीले जो कुरा गर्नुभयो यसमा हामी धन्यवाद दिन्छौँ।